बाँकी के रहन्छ? बाँकी ब्रा र पेन्टी।
सबै कपडा।
सबै कपडा।
सबै।
ओठमा ओठ आइज न, ओठमा ओठ।
ओठमा ओठ मिल्यो भने?
ओठमा ओठ मिल्यो भने
ओ हुन्छ। ओ।
ठेङ्गा। म तल बस्छु।
त तल सुत, म माथिबाट हल्लिन्छु।
ए, म सुत्छु अनि हल्लिन्छु। के हल्लिन्छ?
ओ केरा, केरा खाएको, केरा खाएको।
केरा कन्डम त होइन?
गर्नु मान्छस् न, त्यही भन।
ए, 6 इन्च लामो के हुन्छ?
किन भन्नु आँट्यो भने त?
ललिपप।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
म तपाईँहरूलाई एउटा ट्रिकी क्वेसन सोध्छु होइन, त्यसको आन्सर चाहिँ एकदमै पोजिटिभ छ, क्वेसन मात्रै नेगेटिभ हो होइन।
ओके।
सुरु गरौँ।
हजुर, त्योभन्दा पनि हजुर चाहिँ कति नेगेटिभ र पोजिटिभ हुनुहुन्छ?
म त एकदमै पोजिटिभ।
ओ रियली? कहिलेकाहीँ त यसो हामीसँग नेगेटिभ भए पनि हुन्छ।
नै, मसँग होइन, उसँग गरे हुन्छ। नेगेटिभ नेगेटिभ भयो हुन्छ उसँग।
कोहीसँग पनि नगर्ने।
अनि यस्तो हो नि त, उहाँको डिम्पल कति राम्रो रहेछ है। डिम्पल हुने मान्छे चाहिँ नि एकदमै सेक्सी हुन्छ।
I don't know, मैले एक्सपिरियन्स
खै तिम्रो छ, तिम्रो पनि छ, don't worry, मेरो पनि छ।
मेरो त यो खुम्चेको हो, डिम्पल।
खुम्चेको होइन, खुम्चेको हो, खै हेरौँ।
चौरी पऱ्यो।
चोइ भन्दा अलिकति के होला क्या।
ल सुरु गरौँ है।
ओके।
हजुर।
कुनै एउटा केटीले सबै कपडा उतारिन् भने बाँकी के रहन्छ?
सबै कपडा, सबै केटी।
एकचोटि।
कुनै एउटा केटीले सबै कपडा उतारिन् भने बाँकी के रहन्छ?
बाँकी के रहन्छ? बाँकी ब्रा र पेन्टी।
सबै कपडा।
सबै कपडा।
सबै।
कपडा पो भन्।
कपडा उतार्ने हो किन?
के रहन्छ बाँकी?
केही रहँदैन।
के रहँदैन?
के रहँदैन?
त्यति।
के हो?
कपडा उतारिन्, कपडा उतार्नु भएको छ नि कहिले?
कपडा त उतारे।
अनि?
बाँकी छाला।
कपडा सुकाएर उतार्नु भएको छ, बाँकी के रह्यो? डोरी रहेन?
डोरी।
Okay, that was fun.
के गरेपछि बच्चा निस्किन्छ? के गरेपछि बच्चा निस्किन्छ?
Of course sex.
हो?
अपरेसन गरेपछि।
अरू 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 ट्रिकी क्वेसन हो, मिलेन आन्सर, मिलेन दुईजना।
के गरेपछि बच्चा निस्किन्छ? टाइम भएपछि, 9 महिना पुगेपछि।
अनुपम, पास भने पास हो।
पासमा त यस्तो यस्तो ट्रिकी क्वेसन छ हामीलाई।
पास।
स्कुल छुट्टी भएपछि बच्चा निस्किन्छ।
Are you crazy? Crazy? उहाँ त पक्कै स्कुल, उसको school.
Okay, next please.
I think उहाँ स्कुलदेखि नै।
म स्कुलमै निस्केको।
Okay, next question.
ओठमा ओठ मिल्यो भने के हुन्छ?
ओठमा ओठ आइज न, ओठमा ओठ।
ओठमा ओठ मिल्यो भने?
ओठमा ओठ मिल्यो भने
मिलाएर।
ओ हुन्छ। ओ।
ठेङ्गा।
ओठमा ओठ मिल्यो भने?
ओठमा ओठ मिल्यो भने
चुम्बन हुन्छ।
चुम्बन हो।
होला, किस नै हुन्छ होला नि, होइन? ओठमा ओठ मिल्यो।
Okay, pass.
Answer नै छैन किन?
पास। अब किस पनि त भल्गर होइन नि त।
ओठमा ओठ मिल्यो भने मिलाएर हेर्नु
ओठ ओठ।
ओहो गर्ने होइन कि?
ओठ।
मिलाउने के?
ओठ।
ओठे ओठै हुन्छ नि।
स्माइल हुन्छ, स्माइल हुन्छ।
मिलेन।
के हुन्छ थाहा छैन, पास।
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 बन्द हुन्छ नि।
ए।
I think he's very experienced in everything, like है, उहाँ एकदमै एक्सपिरियन्स हुनुहुन्छ।
I think so.
के अरे, हाम्रो बसन्त होइन, उहाँको नाम
प्रकाश हो।
प्रकाश चाहिँ भेरी एक्सपिरियन्स रहेछ। मैले यहाँ रङमञ्च के अरे रङ खबरमा थाहा पाएँ, उहाँ भेरी एक्सपिरियन्स मान्छे हुँदो रहेछ।
अब नेक्स्ट वान है। यो चाहिँ झन् अझै क्वेसन चाहिँ भल्गर छ, तर आन्सर चाहिँ एकदम सिम्पल है।
हजुर।
मजाले सुन्नुहोस्। तँ तल सुत, म माथिबाट हल्लिन्छु।
तँ तल सुत, म माथिबाट।
पात।
पात।
रुखको पात।
ए।
रुखको पात। म तल बस्छु।
तँ तल सुत, म माथिबाट हल्लिन्छु।
ए, म सुत्छु अनि हल्लिन्छु।
हल्लिन्छु।
के हल्लिन्छ?
साँच्चै म पास।
पास।
दिमागै चलेन मेरो त।
यस्तो चिजहरू त हामीलाई के
ट्रिकी क्वेसन
आएन खै।
हामी अलि हामी I think we are very straight हुन्छ नि, फरवर्ड, त्यही भएर हामीलाई स्ट्रेट स्ट्रेट क्वेसन मात्र आउँछ यो।
तँ तल सुत। सिलौटा हल्ला पऱ्यो।
सिलौटा हल्लाउने?
सिलौटो थाहा छ?
थाहा छ।
सिलौटा हल्लाउनु।
अनि तँ तल सुत, म माथिबाट हल्लिन्छु।
मैले भन्यो।
अँ।
एउटा क्वेसन मिलाएको छैन है। अब एउटा अर्को है। पहेँलो साडी फरक्क पारी कालो दुलोमा सात आलु।
प्वाल।
पहेँलो साडी फलक्क पारी कालो दुलोमा।
के भनेको त्यस्तो?
एकदमै सिम्पल आन्सर, तर अलिक दिमाग चलाउनु।
पहेँलो साडी फरक्क पारी, पहेँलो साडी मिन्स तोरीबारी, तोरी कुटेको।
दिमाग लगाउनु न अलिकति।
कस्तो यस्तो क्वेसन दिमागै लाग्दैन क्या। पहेँलो साडी फरक्क पारी।
It's like
मैले गौरव दाइहरूसँग यही गेम खेलेको थिएँ, गौरव दाइको पसिना छुटेको।
हामीहरू पनि पसिना छुटिसक्यो यहाँ।
पसिना छुटिसकेको छ। पसिना आइसक्यो।
के हो पहेँलो साडी भनेको?
पहेँलो साडी डिनोट्स what?
पहेँलो साडीमा के हो?
खाएको पनि होला, तपाईँले टन्नै खानुहुन्छ होला सायद।
ओ केरा, केरा खाएको,
फाइनली वान।
केरा, केरा
केरा खाएको।
केरा खाएको अलमोस्ट हुन्छ त्यो केरा पहेँलो हुन्छ अनि मुखमा।
केरा खाएको।
कालो त हुँदैन नि त मुख त।
त्यो त कालो चाहिँ के हुन्छ भनेको? कालो के?
कालो मुख।
अब अर्को है, एउटा 6देखि 7 इन्चसम्मको त्यस्तो चिज जसमा फ्लेभर हालेर हल्लाउँदा चाहिँ एकदम मजा आउँछ।
ओके।
के रे?
फ्लेभर हालेर हल्लाउँदा एकदम।
हुक्का तानेको।
होइन।
के भन्नुभएको एकछिन?
क्वेसन बुझ्नु, टेन्सन हुँदैन।
क्वेसन बुझिनँ।
एउटा 6देखि 7 मिटरको लामो इन्चको लामो कुरामा फ्लेभर हालेर हलाउँदा मजा आउँछ अरे।
इन्च।
हुक्का होइन, होइन?
खाने चिजै हो।
अँ, खाने चिज हो।
मिल्क सेक।
कन्डम त होइन।
गर्नु मान्छस् न। त्यही होइन।
ए, खाने चिजै हो।
खाने चिज हो त्यो। अब निल्न चाहिँ निलिँदैन।
चुइङगम।
कस्तो 6 इन्च लामो चुइगम हुन्छ, कस्तो लाग्यो।
आइसक्रिम, कुल्फी।
6 इन्च लामो कुल्फी।
ए, 6 इन्च लामो के हुन्छ?
अच्छा, किन भन्नु आँट्यो भने त?
ललिपप।
त्यो तपाईँहरूले बिहान बिहान जहिले गर्नुहुन्छ त्यो काम चाहिँ जहिले, ल म ग्यारेन्टी गर्छु।
ब्रसमा गरेको, ब्रस गरेको।
के गर्नु?
टुथपेस्ट।
टुथपेस्ट।
सही ल।
मैले भने फर्स्टमा मैले भनेको मैले टुथपेस्ट ब्रस गरेको भने त टुथपेस्ट त
मैले भनेको ब्रस गरेको, मैले ब्रस गरेको भनेको, मैले ब्रस गरेको भनेको।
दुईजना,
मैले भने नि त। टुथपेस्ट त मैले भनेको हो नि त।
ब्रस गरेको मैले
ब्रस गरेको भनेपछि अनि बल्ल मैले टुथपेस्ट।
दुईजना विनर।
ना, मेरो वान अलरेडी भइसकेको छ केराको।
हजुर,
होइन, वान अल भयो।
मेरो वान टू। मैले ब्रस भने तैँले टुथपेस्ट भने।
ब्रस टुथपेस्ट भनेको ब्रस गरेको भन्न मिलेन।
अनि वान वान पायो। मैले ब्रस गरेको भने नि त। ब्रस गरेको भने
ब्रस गरेको भने त के ब्रस गरेको के? तैँले यो के अरे ब्रस गरेको पनि मिल्छ।
हाल्नुहुन्छ तपाईँ हलाउनु कुन फ्लेभर
म त निम हो मेरो त।
म त कोलगेटको त्यो के अरे त्यो क्रिस्टलवाला।
मजा आउँछ है?
म त निम हो।
मजा आउँछ।
हजुर,
फ्रेस हुन्छु म, फ्रेस हुन्छु
किन तपाईँले ट्राई गर्नुभएको छैन?
जहिले।
म, फ्रेस हुन्छु ब्रस गरेपछि।
म त झन् फ्रेस।
तर मैले आज गरेकै छैन।
ए
ओ रियली? तर मलाई मनपर्छ नगरेको भए पनि।
छि याक।
अब लास्ट वान है, सकिसकेछ। सबै चिज गोरी हुने केटीको के चाहिँ कालो हुन्छ?
कपाल। यो त सोनिया रोकाएर सोधेको जस्तो लाग्थ्यो क्वेसन त मलाई।
सोनिका छैन सोधेको।
के अरे, के अरे, के अरे?
सबै चिज गोरी हुने केटीको, मान्छेको सबैको के चाहिँ कालो हुन्छ?
आँखा।
आँखा,
न
ओठ।
चुरोट खाने मान्छे।
ए कालो के हुन्छ पार्टमा? हाम्रो बडीको पार्टमै हो।
बडीको पार्टमा
कपाल कालो हुन्छ नि।
कपाल होइन, यो आँखाको भित्र नानी।
नानी,
कालो के हुन्छ? यो आइब्रो।
आइब्रो,
सबै कुरा गोरी हुने मान्छेको के चाहिँ कालो? मन।
मन।
खै म हेर्नै पर्ने भयो, के कालो हुने रहेछ?
देखाइदियो,
घाँटी मेरो डढिरहेको छ, त घाँटी कालो छ।
जिब्रो।
छ्या।
कसो?
जिब्रो देखाइदिनु, घाँटी सेतो जस्तो छ।
सबै कुरा सेतो हुने मान्छेको के चाहिँ कालो हुन्छ? हात होइन।
कति धेरै टाइम
I think
pass.
कोठी।
कोठी सबैको हुँदैन।
पास।
पास पास अनुपम।
अलिकति हिन्ट्स।
त्यो त सबैको हुन्छ, त्यो कालो चिज चाहिँ सबैको हुन्छ कि, इभन मेरो पनि हुन्छ।
दाँत।
दाँत पनि मेरो कालो छ।
के कालो हुन्छ?
आँखा, नाक।
काखी।
काकीको
नाकको प्वाल।
तलको पार्ट होला।
छ्या। कस्तो नेगेटिभ भएको त। Don't be vulgar.
I'm not vulgar, but
Vidya Balan नि त्यति साह्रो भल्गर छैन डर्टी पिक्चरमा।
अँ, म त पास भइसकेँ।
म पनि पास।
छाया।
ए,
अच्छा।
ओके, एकदम राम्रो खेल्नु भएको छ।
thank you so मेरो
2 points.
2 पोइन्ट कसरी भयो?
फर्स्ट खेला अगर
तेन्जुको 1, अनुपमको 0.5।
मेरो पनि वान हो। कसरी 0 पोइन्ट?
यस, मैले ब्रस गरेको मैले भनेको नि त।
ब्रस गरेको र उसमा धेरै
होइन, तेन्जुले फर्स्टमा ब्रस भन्यो अनि
अनि त्यसमा अन्त टुथपेस्ट थियो।
ब्रस भनेको मैले त टुथपेस्ट भने नि त।
अनि तैँले मैले हिन्ट निकालेको तैँले कुरा गरे हो नि त।
तर हिन्ट्स भन्ने बित्तिकै you have to say your answer properly.
No. Yeah, I did that.
1 all 1 all.
Brush गरेको।
One all, yes.